जय मसीह, म आज फेरि पनि तपाईहरुको बीचमा मैले परमेश्‍वरको वचन लिएर म आज उपस्थित भएको छु। आज मैले विषय लिएर आएको छु, परमेश्‍वरको जस्तो विश्वास कसरी प्राप्त भन्ने विषयमा मैले लिएर आएको छु। अन्तसम्म यो भिडियो तपाईले हेरिदिनु होला, तपाई अवश्य नै आशिषमय हुनुहुनेछ। तपाईलाई थाहा छ, आज हाम्रो परमेश्वर विश्वासको परमेश्वर हुनुहुन्छ। आज विश्वास बिना हाम्रो परमेश्वरलाई हामीले रिझाउन सक्दैनौँ। आज हामीलाई परमेश्वरलाई खुसी पार्नको लागि आज हामीले विश्वास एकदम धेरै आवश्यक छ, किनकि हाम्रो परमेश्वर विश्वासको परमेश्वर हुनुहुन्छ। तपाईँले आज यो सारा जगत तपाईँले हेर्न सक्नुहुन्छ, यो सारा जगत, यो सारा ब्रह्माण्ड आज सबथोक परमेश्वरको विश्वासको शक्तिले नै आज पिताले आज सृष्टि गर्नुभएको हो। त्यही कारण गर्दाखेरि आज हामीले बाइबलमा हेर्न सक्छौँ, आज हाम्रो परमेश्वर पिता चाहिँ विश्वासको परमेश्वर हुनुहुन्छ। उहाँलाई विश्वासद्वारा मात्रै हामीले उहाँलाई रिझाउन सक्छौँ। त्यही कारण गर्दाखेरि नै आज हामीलाई विश्वास आज हाम्रो जीवनमा आउनु एकदम धेरै आवश्यक छ। र रोमीमा पनि हामीलाई परमेश्वरको वचनले भन्दछ, विश्वास चाहिँ सुनी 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 आउँछ भनेर चाहिँ भनेको छ। आज हामीले परमेश्वरको जस्तो विश्वास हामीले प्राप्त गर्नको लागि हामीले परमेश्वरको वचन चाहिँ हामी जब घरिघरि सुन्छौँ, जब हामीले बाइबल अध्ययनहरू गर्छौँ, अनि मात्र हाम्रो जीवनमा चाहिँ परमेश्वरको जस्तै विश्वास हाम्रो जीवनमा आउने गर्दछ। अनि अब तपाईँले हेर्न सक्नुहुन्छ हिब्रू 11:3 त्यहाँनिर भनेको छ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भएको छ, जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो भनेर भनेको छ। आज यो सारा जगत के कुराले बनेको छ? परमेश्वरको विश्वासले आज बनेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, आज तपाईँले पहाड, तपाईँले सूर्य, बादल, तपाईँले यो पृथ्वीमा जे कुरा तपाईँले देख्नुहुन्छ नि, त्यो परमेश्वरको मुखबाट निस्केको वचनले सृष्टि भएको तपाईँले पाउनुहुन्छ। त्यहाँनिर परमेश्वरले विश्वासले बोलेको वचनले नै सब थोक आज सृष्टि भएको छ। त्यही कारण गर्दाखेरि आज हामीले विश्वास कति धेरै आवश्यक छ। तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले वचनमा त्यहाँनिर भनेको छ हिब्रू 11:3 परमेश्वरको वचनले सृष्टि भएको छ। परमेश्वरको मुखबाट निस्केको विश्वासको वचनले चाहिँ आज सब थोक जगतहरू चाहिँ सृष्टि भएको छ। किनकि परमेश्वरले तपाईँले हेर्न सक्नुहुन्छ उत्पत्ति 1:1 त्यहाँनिर भनेको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भने उहाँले कसरी सृष्टि गर्नुभयो थाहा छ? उहाँको वचनले उहाँले सृष्टि गर्नुभयो। उहाँको विश्वासको वचनले चाहिँ परमेश्वर पिताले चाहिँ सृष्टि गर्नुभएको छ। आमेन। त्यही कारण गर्दाखेरि आज परमेश्वरले आज सब थोक उहाँको वचनले सृष्टि गर्नुभएको छ। तपाईँले उत्पत्ति 1मा तपाईँले अझ त्यहाँनिर हेर्दै जानुभयो भने त्यहाँनिर परमेश्वरले भन्नुभयो भनेको छ। अनि त्यसपछि भनेको छ त्यस्तै भयो। जब परमेश्वरले उज्यालो भइजा भन्नुभयो नि, तब उज्यालो भएको छ। किनकि परमेश्वरले पनि जब उहाँले बोल्नुभयो नि, उहाँले वचन बोल्नुभयो, उज्यालो होस् बोल्नुभयो, उहाँले विश्वास गर्नुभयो कि उहाँले बोलेको त्यो उज्यालो शब्द चाहिँ अब अस्तित्वमा आउनेछ, अब त्यो चाहिँ उज्यालो हुनेछ भनेर परमेश्वर पिताले स्वयंले विश्वास गर्नुभएको छ। उहाँले परमेश्वर स्वयंले पनि आफ्नो वचनमा विश्वास गर्नुभयो कि मैले बोलेको कुरा चाहिँ अब पुरा हुन्छ, मैले भनेको कुरा अब पुरा हुनेछ भनेर चाहिँ परमेश्वर पिताले चाहिँ पूर्ण रूपमा उहाँले विश्वास गर्नुभएको छ। त्यही कारण गर्दाखेरि परमेश्वर पिताले जब उहाँले वचन बोल्नुहुन्छ नि, उहाँले जहिले पनि विश्वास गर्नुहुन्छ कि मैले भनेको कुरा चाहिँ अब पुरा हुन्छ भनेर। अब यसरी नै जब येशू प्रभु यो संसारमा आउनुभयो, येशू प्रभुले पनि यो संसारमा जब पृथ्वीमा आउँदाखेरि उहाँले येशूले प्रभुले पनि परमेश्वरको जस्तै विश्वास येशू प्रभुले प्रयोग गर्नुभएको छ। यो कुरा तपाईँले मर्कुस 11मा तपाईँले पाउन सक्नुहुन्छ। म तपाईँले त्यो वचनमा पढेर सुनाइदिनेछु। मर्कुस 11:12 देखिबाट तपाईँले पाउन सक्नुहुन्छ। 12 देखिबाट तपाईँले 14 अनि 20 देखिबाट तपाईँले 23सम्म तपाईँले पाउन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक दिन चाहिँ येशू प्रभु भोलिपल्ट चाहिँ बेथानियामा उहाँ आउनुहुन्छ। उहाँ आउँदाखेरि चाहिँ येशू प्रभु भोकाउनुहुन्छ। अनि भोकाएपछि चाहिँ अनि उहाँले टाढामा चाहिँ एउटा अन्जिरको पातले भरेको अन्जिरको रुख देख्नुहुन्छ। अनि येशू प्रभुले चाहिँ त्यसमा के फल पाउँछु कि भनेर उहाँ त्यो रुखको नजिक उहाँ जानुहुन्छ। जब त्यहाँ रुखको नजिक जाँदाखेरि उहाँले पात बाहेक त्यो अन्जिरको रुखमा केही पनि उहाँले पाउनुहुन्न। अनि येशू प्रभुले भन्नुहुन्छ, अब उसो कसैले पनि तँबाट फल नखाओस् भनेर चाहिँ उहाँले वचन बोल्नुहुन्छ। अनि यो भनेको चाहिँ येशूका चेलाहरूले चाहिँ सुनिराखेको हुन्छ। अनि भोलि चाहिँ येशू प्रभु त्यही अन्जिरको रुखबाट भएर, त्यही बाटो भएर येशू प्रभु जानुभयो। अनि जाँदाखेरि चाहिँ उहाँले चाहिँ त्यो अन्जिरको रुखलाई चाहिँ छ नि जरैबाट सुकेको चाहिँ उहाँले देख्नुभयो। अनि चेलाहरूलाई यो सम्झना हुन्छ। अनि पत्रुस भन्ने चेलाले भन्छ, गुरुज्यू तपाईँले हेर्नुहोस् त, सराप्नु भएको अन्जिरको रुख त सुकेछ भनेर चाहिँ पत्रुसले भन्दछ। अनि येशू प्रभुले के भन्नुहुन्छ थाहा छ त्यहाँनिर? अनि 22मा एउटा कति राम्रो कुरा यहाँनिर पाएको छ। येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै नै हुनेछ भनेर चाहिँ येशू प्रभुले भन्नुभएको छ। यहाँनिर 22मा भनेको छ परमेश्वरमा विश्वास राख। यसको अर्थ चाहिँ परमेश्वरको जस्तै विश्वास राख। येशू प्रभुले पनि परमेश्वरको जस्तै उहाँले विश्वास प्रयोग गर्नुभयो। येशू प्रभुले त्यो अन्जिरको रुखलाई उहाँले भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस् भनेर उहाँले बोल्नुभयो। येशू प्रभुले बोल्नुभयो नि, उहाँले विश्वास गर्नुभयो कि अब मैले बोलेको वचन चाहिँ पुरा हुन्छ। येशूले आफूले बोलेको वचनमा उहाँले पूर्ण रूपमा भरोसा थियो कि मैले भनेको कुरा चाहिँ अब पुरा हुन्छ। अनि जब उहाँले विश्वास गर्नुभयो, अन्जिरको रुख जरैबाट सुक्यो। येशूले भन्नुभयो, अब उसो कसैले तँबाट फल नखाओस्। येशूले विश्वास गर्नु, मैले भनेको कुरा अब पुरा हुन्छ भने। अनि त्यसरी नै येशू प्रभुले यहाँनिर मर्कुस 11:22 भन्नुभयो, तिमीहरूले पनि परमेश्वरको जस्तै विश्वास राख। येशूले भन्नुभयो, तिमीहरूले पनि परमेश्वरको जस्तै विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि तिमीहरूले आफ्नो हृदयमा शङ्का गरेनौ र आफूले भनेकै कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखलेर समुद्रमा खस भन्यो भने तिमीहरूको निम्ति त्यस्तै नै हुनेछ। येशू प्रभुले परमेश्वरको जस्तै विश्वास प्रयोग गर्नुभयो र येशू प्रभुले आफूले मात्र प्रयोग गर्नु भएन, उहाँले हामीलाई पनि प्रयोग गर भनेर चाहिँ उहाँले सिकाउनु भयो र भन्नुभयो, तिमीहरूले पनि परमेश्वरको जस्तै विश्वास राख र तिमीहरूले भनेकै कुरा पुरा हुन्छ भनेर चाहिँ यहाँनिर मर्कुस 11:23 भनेको छ। हेर्नुहोस् त, यहाँनिर भनेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी भने चाहिँ भनेकै कुरा पुरा हुन्छ। आज हामीले भनेकै कुरा हाम्रो जीवनमा पुरा हुन्छ। जब हामी हृदयबाट विश्वास गरेर कुनै परमेश्वरको वचन हामीले बोल्यौँ भने चाहिँ नि त्यो पुरा हुँदो रहेछ। आमेन। हामीले भनेकै कुरा पुरा हुन्छ। तपाईँले आफ्नो जीवनमा सधैँभरि कस्तो वचन तपाईँले बोलिराख्नुहुन्छ, सकारात्मक या नकारात्मक, राम्रो बोली या नराम्रो बोली, त्यही नै तपाईँको जीवनमा हुन आउँदछ। यदि तपाईँले जहिले पनि रोग बोल्नुहुन्छ, म जहिले रोगी, म निको हुन सकिनँ, म यो कुलतबाट निक्लिन सकिनँ, म कहिले पनि उन्नतिमा बढ्न सकिनँ, म जहिले पनि कमजोर, म रोगी तपाईँले भनिराख्नुहुन्छ भने तपाईँले भनेकै कुरा पुरा हुन्छ। किनकि तपाईँले आफ्नो हृदयबाट विश्वास गरेर ती नकारात्मक कुरा बोल्नुहुन्छ भने तपाईँ जहिले पनि कुलतबाट तपाईँ कहिले पनि निस्किन सक्नुहुन्न, तपाईँ कहिले पनि रोगबाट निस्किन सक्नुहुन्न, तपाईँ कहिले पनि आशिषमा तपाईँ वृद्धि हुन सक्नुहुन्न, किनकि तपाईँले भनेकै कुरा पुरा हुन्छ। हेर्नुहोस् त, यहाँनिर मर्कुस 23 नै भनेको छ, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेकै कुरा पुरा हुन्छ। भनेकै कुरा पुरा हुन्छ। आज तपाईँको बोलीमा शक्ति छ। जब तपाईँले बोल्नुहुन्छ नि त्यो आत्मिक नियम हुन आउँदछ। तपाईँले भनेकै कुरा पुरा हुन्छ भनेर चाहिँ येशू प्रभुले सिकाउनु भयो। त्यही कारण गर्दाखेरि तपाईँले तपाईँको जीवनमा जहिले पनि तपाईँले परमेश्वरको वचन बोल्नुहोस्। तपाईँको शरीरमा रोग छ भने तपाईँले चङ्गाइको वचन, निको हुने वचन तपाईँले बोल्नुहोस् कि येशूको कोराको चोटले म निको भइसक्यो, म यो रोगबाट म निस्कनेछु, म असल जीवन जिउनेछु, म स्वस्थ जीवन जिउनेछु। येशूले मेरो लागि त्यो क्रुसमा चङ्गाई उहाँले किनिदिइसक्नु भइसकेको छ। येशूले प्रभुले मेरो रोग बिमार उठाइलानु भइसक्यो। येशूको कोराको चोटले म निको भइसक्यो, म लामो आयु जिउनेछु। जब तपाईँले यो वचन घरिघरि तपाईँले भनिराख्नुहुन्छ भने तपाईँले भनेकै कुरा पुरा हुन्छ। आमेन। तपाईँले भनेकै कुरा पुरा हुन्छ। त्यही कारण गर्दाखेरि परमेश्वर पिताले पनि उहाँले जब यो ब्रह्माण्ड सृष्टि गर्दा, यो पृथ्वी सृष्टि गर्दाखेरि उहाँले बोल्नुभयो नि वचन, त्यही नै वचन पुरा भएको छ। येशू प्रभुले जुन वचन बोल्नुभयो उहाँले पनि विश्वास गर्नुभयो कि मैले भनेकै कुरा अब पुरा हुन्छ भन्यो। अनि उहाँले विश्वास गर्नुभयो, त्यो अन्जिरको रुख जरैबाट सुकेको छ। र येशू प्रभुले हामीलाई सिकाउनु भयो, तिमीले भनेकै कुरा पुरा हुन्छ, तिमीले पनि परमेश्वरको जस्तै विश्वास राख भनेर चाहिँ येशू प्रभुले चाहिँ हामीलाई सिकाउनु भएको छ। त्यही कारण गर्दाखेरि जब हामीले परमेश्वरको वचन पुरा जब बोल्छौँ, हाम्रो जीवनमा, हाम्रो परिस्थितिमा, हाम्रो व्यापारमा, हाम्रो बिजनेसमा, हाम्रो सब कुरामा जब हामी परमेश्वरको वचन हामी बोल्छौँ नि, तपाईँले विश्वास गर्नुहोस्, मैले भनेको कुरा अब पुरा हुन्छ। तपाईँको अब रोगमा तपाईँले निको पार्ने वचन जब तपाईँले बोल्नुहुन्छ नि, तपाईँले विश्वास गर्नुहोस्, मैले बोलेको वचन अब पुरा हुन्छ, मैले भनेकै कुरा अब पुरा हुन्छ भनेर। जब हामीले यो विश्वासको नियमको बारेमा हामीले जब थाहा गर्छौँ, यो विश्वासको नियम हो। जब हामी यो नियम पत्ता लगाउँछौँ नि, हामी परमेश्वरको लागि रोई रोई हामी मागिराख्नु पर्दैन कि यो विश्वासको नियमले काम गर्न थाल्दछ। जब यो मैले यो अब हामीले कुनै सामान माथि फ्याल्यो भने यो तलै खस्छ, यो प्रकृति नियम हो, यसको लागि हामीले प्रार्थना गरिराख्नु पर्दैन। तर यो जब हामी माथि फ्याल्छौँ भने यो सामान तलै नै झर्छ, यो प्रकृति नियम हो भने जब हामीले विश्वासको नियम प्रयोग गर्छौँ नि, त्यो विश्वासको नियमले आफसे आप तपाईँको जीवनमा चाहिँ काम गर्न थाल्दछ। त्यही कारण गर्दाखेरि परमेश्वरको जस्तै विश्वास हामीले कसरी प्राप्त गर्ने? जब हामीले बोल्छौँ, हामीले विश्वास गर्छौँ कि मैले भनेको कुरा पुरा हुन्छ, मैले बोलेको कुरा पुरा हुन्छ, मैले बोलेको शब्द पुरा हुन्छ नै हुन्छ। जब हामीले यो दृढ विश्वास गर्छौँ नि, हाम्रो जीवनमा अचम्मको काम हुन थाल्दछ, हाम्रो समस्याका पहाडहरू हटेर जान्दछ, हाम्रो रोगहरू स्वस्थमा बदलिनेछ, हाम्रो गरिबीहरू आशिषमा परिवर्तन हुन थाल्दछ, हाम्रो विचारहरू परिवर्तन हुन थाल्दछ, हाम्रो समस्याहरू, हाम्रो जति पनि त्यो कुराहरू परिवर्तन हुन थाल्दछ, किनकि परमेश्वरको नियमले हाम्रो जीवनमा काम गर्नुहुन्छ नै हुन्छ। आमेन। तपाईँले हेर्न सक्नुहुन्छ मर्कुस यो 11:23 तपाईँले दुईटा कुरा बलियो गरी तपाईँले त्यहाँनिर पाउन सक्नुहुन्छ। एउटा चाहिँ उसले जब हृदयमा विश्वास गर्छ, हैन, अनि अर्को कुरा चाहिँ उसले भनेकै कुरा पुरा हुन्छ। जब तपाईँले हृदयबाट विश्वास गरेर जब तपाईँले बोल्नुहुन्छ नि, हाम्रो यो मर्कुस 11 सिकाएको छ कि हाम्रो हृदयबाट बोलेको वचन चाहिँ पुरा हुन्छ। जब हामी हृदयबाट विश्वास गरेर कुनै कुरा बोल्छौँ भने त्यो कुरा पुरा हुन्छ नै हुन्छ, किनकि हामी परमेश्वरको रूप र समानतामा बनिएका छौँ। हामीमा परमेश्वरको बिउ छ, हामीमा परमेश्वरको स्वभाव छ। परमेश्वर पिताले पनि त बोल्नुभयो, त्यो कुरा सृष्टि भयो, त्यो कुराहरू अस्तित्वमा आयो भनेको छ भने परमेश्वरले बोल्नुभएको कुरा नै पुरा भएको छ भने आज हामीले पनि भनेकै कुरा पुरा हुन्छ, तपाईँले बोलेकै कुरा पुरा हुन्छ। त्यही कारण गर्दा तपाईँले जीवनमा जहिले पनि के बोल्नुहुन्छ, तपाईँको यो मुखलाई चेक गर्नुहोस् बारम्बार। तपाईँले आफ्नो छोराछोरीलाई कस्तो वचन बोलिरहनु भएको छ, तपाईँले आफ्नो श्रीमानलाई कस्तो वचन बोलिरहनु भएको छ, तपाईँले आफ्नो जीवनमा कस्तो वचन बोलिरहनु भएको छ, तपाईँले आफ्नो व्यापारमा बिजनेसमा कस्तो वचन तपाईँले बोलिरहनु भएको छ, ती नै कुरा हुन आउँदछ। त्यही कारण गर्दा परमेश्वरको वचन तपाईँले बोल्नुहोस्। परमेश्वरको वचन तपाईँको श्रीमानमा, परमेश्वरको वचन तपाईँको परिवारमा, परमेश्वरको वचन तपाईँको छोराछोरीमा, परमेश्वरको वचन तपाईँको व्यापारमा, परमेश्वरको वचन तपाईँको आफ्नो जीवनमा तपाईँले बोल्नुहोस् र विश्वास गर्नुहोस्, मैले भनेकै कुरा अब पुरा हुन्छ। आमेन। परमेश्वरले पनि जब बोल्नुभयो उज्यालो होस्, उहाँले विश्वास गर्नुभयो मैले भनेको कुरा पुरा हुन्छ। येशू प्रभुले पनि भन्नुभयो यो अन्जिरको रुखलाई जरेबाट अब उसो तँबाट कसरी फल नखाओस् उहाँले भन्नुभयो, उहाँले विश्वास गर्नुभयो, त्यो कुरा पुरा भयो। त्यही कारण गर्दाखेरि आज येशू प्रभुले भन्नुभयो तिमीले भनेकै कुरा पुरा हुन्छ। आज हामीले भनेकै कुरा हाम्रो जीवनमा पुरा हुन्छ, राम्रो या नराम्रो। यदि तपाईँले नराम्रो कुरा तपाईँले आफ्नो जीवनमा आफ्नो परिवारमा बोलिराख्नुहुन्छ भने तिनै कुरा तपाईँको जीवनमा हुन आउँदछ। म एउटा यो सत्य घटना म तपाईँलाई भन्न चाहन्छु। मेरो एउटा साथी थियो, बच्चा बेलाको कुरा हो। अनि मेरो साथी प्रायः म उसको घर जान्थेँ, अनि मेरो त्यो साथीले उसको आमाले जहिले पनि सराप थियो, त त मरे नै हुन्छ, त त मरे नै हुन्छ। दिनको ऊ त्यो साथीले उसको आमाले यति सराप थियो कि अलिकति सानो गल्ती गर्दा पनि त मरे नै हुन्छ, त मरे नै हुन्छ भनेर चाहिँ भनिरहेको थियो। त लास्टमा अस्ति केही वर्षपछि मैले एउटा कुरा सुने, त्यो साथी त भर्खरकै 29 वर्षमा नै ऊ बित्यो के, भर्खर बिहे गरेको थियो, उसको नानी भएको थियो, तर ऊ साथी अचानकै उसको मृत्यु भयो के। किन थाहा छ? उसको मम्मीले विश्वास साथ उसलाई सरापेको थियो क्या, खालि जहिले मृत्यु बोल्यो, तर केही समय पश्चात त्यो कुरा पुरा नै भएको छ क्या। आज मैले कति सुन्छु, कति मानिसहरूले भन्छ ऊ त झुन्डेर मर्यो, आत्महत्या गरेर मर्यो भन्ने कुराहरू हामी पाउँछौँ। अनि म उसको पछाडिको जीवनलाई म हेर्छु कि उसले कस्तो नकारात्मक बोलेको छ कि छैन, म प्रायः हेर्छु कि। अनि उसले भनिराखेको म सुन्छु कि उसले चाहिँ मर्नुभन्दा अगाडिदेखि म मर्छु, अब म झुन्डेर मर्छु, म मर्छु, म मर्छु भनिराखेको चाहिँ उसको आमा बुवाहरूको अगाडि चाहिँ भनिराखेको चाहिँ अनि पाउँछ कि पछि ऊ मर्यो कि, किन उसले भनेकै कुरा पुरा हुन्छ। किन शैतानलाई थाहा छ तपाईँको बोलीमा शक्ति छ, त्यही कारण गर्दा त्यसले तपाईँको विचारमा नकारात्मक कुराहरू हालिदिन्छ कि, ताकि तपाईँले त्यो नकारात्मक कुरा बोलोस्, तपाईँले बोल्ने बित्तिकै नै त्यही नै तपाईँको जीवनमा हुन आउँदछ।
त्यही कारण गर्दाखेरि तपाईँले परमेश्‍वरको वचन तपाईँले अध्ययन गर्नुहोस्, परमेश्‍वरको वचनलाई मनन गर्नुहोस्, परमेश्‍वरको वचन विश्वासमा बोल्नुहोस्, त्यो तपाईँको जीवनमा हुन आउँदछ। आमेन। आज हामीले परमेश्‍वरको विश्वास कसरी प्राप्त गर्ने? जब हामीले परमेश्‍वरको वचन बोल्छौँ र हामी विश्वास गर्छौँ कि मैले भनेको कुरा पुरा हुन्छ भनेर, यही नै परमेश्‍वरको जस्तै विश्वास हामी प्राप्त गर्छौँ। आमेन। परमेश्‍वरले तपाईँलाई आशिष दिनु। म विश्वास गर्छु यो वचनले तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ। म विश्वास गर्छु यो वचनले आज तपाईँले सुनेर भोलिपल्ट त आजबाट नै तपाईँहरूले आफ्नो बोलीलाई चेक गर्नुहुनेछ, लगाम लगाउनुहुनेछ। तपाईँले विश्वास साथ परमेश्‍वरको वचन तपाईँले बोल्नुहुनेछ। यो मेरो युट्युब च्यानल हो सनी महर्जन। तपाईँले यसलाई यदि यो भिडियो तपाईँले मन पराइदिनु भएको छ भने तपाईँले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल आइकनमा तपाईँले दबाउनुहोस्। हामी नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरूको माझमा हामी आइराख्नेछौँ। परमेश्‍वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।